Hello guys, good morning and welcome back to our YouTube channel. बिहान बिहानको हाल हेर्नुहोस् हाम्रो। नानीलाई खुवाउँदैछु यहाँ खाना। आफू त पुरै फोहोरी भएकी छिन्, यहाँ पुरै मेरो जिउभरि लगाइदिएर नुहाउन जान लागेको अब चाहिँ म। अनि तिमी के गर्छौ? माम खाएर सुत्छिन् अब मेरो छोरी। अनि महाराजलाई मोबाइल हेरेर फुर्सद छैन। आवाज रेकर्ड भयो कि भएन? Hello hello, mic check. So we are ready to go. हामी नुहाउन गइरहेछौँ भन्दैछ र मेरो छोरी नुहाउन गइरहेछिन् गाइस। अनि अब नुहाएको देखाउन मिल्दैन, सो म नुहाएको देखाउँदिनँ, नुहाएर ल्याएर देखाउँछु मेरो छोरीलाई। कस्तो मजाले नुहाउँछिन् कि हेर्नु, जति टक रुने उनै छैन होइन छोरा, रुने वातावरणै छैन, रुँदै रुँदैन होइन सानबु। तिमीलाई फुल बडी देखाउन मिल्दैन युट्युबमा। नुहाइसक्यो, खानासाना पनि खाइसक्यो हामीले। अब नानी सुतिरहेको छिन्, अनि त्यही भएर म लुगा धुन लागेको। बुढो अहिले घरमै हुनुहुन्छ, नानीलाई हेर्दै हुनुहुन्छ, अनि म चाहिँ लुगा धुन लागेको। सो अब म यो लुगा यस्तो चुट्की बजाएर धोइदिन्छु, यसरी टक। सो देख्नुभयो मेरो म्याजिक, एक चुट्कीमै सबै कपडा धोइदिएँ मैले। नानी सुतिरहेको छिन्, अब खाना खानु पऱ्यो नानीको। सो हामी बाहिर आएको छौँ एकछिन हावा खाना चाहिँ होइन है, कपाल सुकाउन आएको म चाहिँ। नानीलाई खाना खाएर आएको। नानीले आज फर्स्ट टाइम के खायो तिमीले? कलेजो खायो, मटनको कलेजो खायो सोनाले मेरो आज है जाउलोमा। अनि चम्सुरको साग पनि मिलाइदिएको थिएँ मैले, अनि त्यसपछि कलेजी पनि मिलाइदिएको थिएँ एउटा, अनि टमाटर पनि हालिदिएको थिएँ एउटा, सबै खायौँ। मम्मीको क्लिप चाहियो? अमो नि त, अमो नि त, ओइ झरिहाल्यो नि त ल। पख पख बसेछिन् गाइस। हाई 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 हाई, नुहाएर फ्रेस भइछिन्, हिरोइन भइछिन् नुहाएर। खै हाई, से हाई, हाई गर, हाई। सो गाइस आज अब आफ्टरनुन भइसक्यो, अहिलेसम्मको यही छ हाम्रो रुटिन। अब कहीँ गयौँ भने देखाउँछौँ हामी, नभए घरमै हुन्छौँ जहिले प्राय। गाडी हेरेर बस्छौँ गाइस यसरी, जुन जुन गाडी आउँछ नि रोडमा। आमा बाहिर नखसाउ मेरो क्लिप, बाहिर नखसाउनुहोस्, म समातिरहेको छु तिमीलाई। मेरो क्लिप बाहिर नखसाउनुहोस्। हावा हुरी चले, हुरी त होइन हावा चले। हो न हो न के हेरेको छोरो सामी? आज नुहाएर त कति दुई घन्टाभन्दा बढी सुतिन् नन स्टप। हल्ला किन गर्ने? गाली गर्यो मम्मीलाई? आमै खै यता हेर, मलाई गाली गरेको हो सानवी? बोक्नलाई यति धेरै रिस, बोकेन भनेर रिसाएर। यता हेर त छोरो, नाइ मम्मीसँग रिसाएको हो? आऊ आऊ त आऊ यता। अनि तिमी खेलिरहेछ त म के बोक्नु त तिमीलाई? किन रिस देखाएको? भुइँमा त खेल्नै हुँदैन, खालि उभिनुपर्छ जहाँ पनि। छ्या छ्या फोरी, ए फोरी, ए फोरी राजकुमारी। आमा बोक्नलाई हेर्नु न यहाँ, बोकेन भनेर रिसाएको। आमा आउनु त आऊ। छ्या। Mama. Mama. Say mama. Say mama. Mama. Mama भन्नुहोस्। यता हेर न, यता। के हल्ला? हल्ला किन गरेको? हल्ला किन गरेको? हल्ला किन गरेको? हल्ला हल्ला गर्छ? हल्ला गर्छ? ओ नो नो नो, तिमीले हल्ला गर्छ धेरै, तिमीले धेरै हल्ला गर्छ। टिकटक बनाउँदा बनाउँदा थाकिसक्यो हामी। नानीलाई निद्रा लागिरहेछ, हाइको हाई गरेर चाहिँ टिकटकमा। कपाल सुकाउन आएको, कपाल सुकेर नि पुरै भइसक्यो। अब सुताइदिन्छु नानीलाई। अघिदेखि हामी टिकटक बनाउँदा बनाउँदा छोरी त थाकिसकिन्, हाई गरेको गरेको छिन्। यहाँ स्ट्यान्ड बाहिर ल्याएर मौसम यस्तो राम्रो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। अनि हामी चाहिँ टिकटक बनाएर बसेको। सो पुची खेलिरहेको छिन् यहाँ। अनि त्यसपछि मैले सोचेँ अब एउटा काम छ सकाइदिउँ भनेर। अनि नानीको मलाई सिरानीको खोल सिलाउनु छ। पहिला त मैले नानीको लागि सिरानी नै किने छैन कि, सुरुमा चाहिँ नानीको त बेबी ब्ल्याङ्केट हुन्छ नि, मैले त्यही फोल्ड गरेर राखिदिन्थेँ सिरानीमा, त्यही युज गर्थेँ। अनि जाडोमा त ठिकै थियो, न्यानो पनि हुन्थ्यो। तर यो गर्मी लागेपछि त उसलाई त यति पसिना हुन्छ नि, त्यो ब्ल्याङ्केटले झन् त भित्रबाट पनि न्यानो दिन्छ नि त, तातो दिन्छ। अनि त्यसले गरेर पुरै अब यस्तो गरेर सुत्दाखेरि त एक साइडको पुरै रातो हुन्छ कि सानीको, त्यो दाग पनि बस्छ कि। अनि हाम्रो छिमेकी छ एकजना सरिता बहिनी भनेर, अनि उसले मसँग दुईवटा सिरानी छ दिदी, मैले भनेको थिएँ कि उसलाई म किन्न जान लाग्छु, नानीको सिरानी किन्नु छ, उसले अब त्यसले पोल्छ भनेर। अनि मसँग दुईवटा छ नि दिदी, एउटा युज गर्नुहुन्छ भने लिनु भनेर। अनि मलाई चाहिँ यो सिरानी दियो कि उसले, कस्तो राम्रो छ कि क्युट। मैले धोएर राखेको छु, कभर चाहिँ छैन रहेछ, अनि त्यही भएर कभर मैले यस्तै हाम्रै सिरानीको कभरले यसको कभर सिलाइदिनु लाग्छु। अब हेरौँ, म सिलाउँछु अनि हजुरहरूलाई देखाउँछु कस्तो हुन्छ। मसँग यो कपडा रहेछ के एक्स्ट्रा, अब यसैको खोल बनाइदिन्छु म नानीको। सो चुट्कीको म्याजिक हेर्नु। मैले कभर सिलाइ पनि सकेँ, हातले सिलाएको है मैले, बाइ the way मेसिनले चाहिँ होइन, हातैले सिलाएको, प्रुफ देखाउँछु म। हेर्नु, हातले टिपेर सिलाएको के सियो धागोले। सो कति मेहनती छु। मेरो छोरीको सिरानी रेडी भयो गाइज।
इभिनिङ वक गाइज, हामी इभिनिङ वक गर्न आएको। यहाँ गाई भैँसीहरू चराउन लिएर आउनुहुन्छ दिदीले यता वरपरको गाई पाल्नुहुने दिदीहरूले। अनि यसरी गोबर हगाएर जानुभएको छ गाईहरूलाई। अनि हामी घुमिरहेछौँ आमा छोरी। मेरो छोरी ठोकिएको गाइज, आज ढोकामा ठोकेर यस्तो रातो बनाइछिन् अनुहार अलिकति।